सातौं राष्ट्रिय पत्ती रनिङ सिल्ड 2082 उद्घाटन समारोह आयोजक पुरातन गापा रुकुम पूर्व, व्यवस्थापक देउराली मावि हुकाम। धन्यवाद।
धन्यवाद। सँगसँगै अब यो सातौँ राष्ट्रपति रनिङ सिल्डलाई हामी सातवटा हामीले मैनबत्ती तयारी अवस्थामा राखेका छौँ। अब त्यसलाई पनि बालेर उद्घाटन गरिदिनका लागि प्रदेश सभाको मान्य सदस्य एवं प्रमुख अतिथिज्यूलाई नै मैनबत्ती र कलशमा बत्ती बालेर चाहिँ कार्यक्रमलाई पनि उद्घाटन गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। ताली बजाइदिनका लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। लुम्बिनी प्रदेश सभा मान्य सदस्यज्यूबाट मैनबत्ती बालेर कार्यक्रम उद्घाटन हामी गरिरहेका छौँ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हस्तान्तरण गर्ने क्रममा छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनुहुनेछ।
के भयो भने? के भयो भने?
र यो सिल्ड झिल्किनका लागि यस पुथा उत्तरङ्गा गाउँपालिकाका अध्यक्षज्यू, शिक्षा शाखा प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ।
ल
स्वागतम स्वागतम पाहुनाहरूलाई, स्वागतम स्वागतम पाहुनाहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, आजका बालबालिका भोलिका कर्णधार, आजका बालबालिका भोलिका कर्णधार, दुवै हात जोडी सबलाई गर्छौ नमस्कार, दुवै हात जोडी सबलाई गर्छौ नमस्कार। स्वागतम स्वागतम पाहुनाहरूलाई, स्वागतम स्वागतम पाहुनाहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई। कोहीको जित कोहीको हार भइहाल्छ सिल्डमा, कोहीको जित कोहीको हार भइहाल्छ सिल्डमा, स्वागत छ है हजुरहरूलाई देउरालीको फिल्डमा, स्वागत छ है हजुरहरूलाई देउरालीको फिल्डमा। स्वागतम स्वागतम पाहुनाहरूलाई, स्वागतम स्वागतम पाहुनाहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई। हुकामको सुन्दर ठाउँ रिसाला, हुकामको सुन्दर ठाउँ रिसाला, जसको तागत उसैले जितला, जसको तागत उसैले जितला। स्वागतम स्वागतम पाहुनाहरूलाई, स्वागतम स्वागतम पाहुनाहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई। आउँदाखेरि ढुकढुकी मनैमा, आउँदाखेरि ढुकढुकी मनैमा, जाँदाखेरि खुसीको छेनैमा, जाँदाखेरि खुसीको छेनैमा। स्वागतम स्वागतम पाहुनाहरूलाई, स्वागतम स्वागतम पाहुनाहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई, देउरालीको आँगनीमा आउनेहरूलाई। धन्यवाद।
रेफ्री टोली मावि देउराली मावि स्कटको ग्याप ग्याप अहिले गर्छु। ग्याप चाहिँ नगर्ने भन्नु। महेन्द्र मावि तक्सेरा
मार्च पासको अवस्थामा यस खेलमा सहभागी रेफ्रीहरू
पुरुषोत्तम मावि कोल।
सलामी दिइरहेको छ। यति बेला
ल।
सलामी दिने क्रममा महेन्द्र मावि सलामीको क्रममा छ भने मावि कोल यति बेला सलामी दिने तयारीमा छ। हामीले देख्न सक्छौँ यति बेला मावि कोलले चाहिँ अतिथिज्यूहरूलाई सलामी दिइरहेको छ। मावि राँसी।
सबैमा सिस्ने गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख र को तर्फबाट र सिस्ने गाउँपालिकाको तर्फदेखि सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछु। यो वर्षौँ जस्तो हुने एउटा हाम्रो यो महत्त्वपूर्ण पर्वको रूपमा हामीले रनिङ सिल्ड प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा विशेष गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाई यहाँहरूको भित्री रूपमा रहेको विभिन्न किसिमका खेलकुदसँग आबद्ध प्रतिभाहरूलाई हाम्रो गाउँपालिका स्तरदेखि पहिचान गर्दै जिल्ला, प्रदेश र राष्ट्रिय स्तरसम्म चाहिँ यो खेलकुदलाई अगाडि बढाउने प्रक्रिया रहेको हुन्छ। र यस अर्थमा सम्पूर्ण, विशेष गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफूले भएको क्षमतालाई निर्धक्कसँग प्रस्तुत गरेर यहाँहरू सबै आफ्नो यस गाउँपालिका स्तरको प्रतियोगिताबाट विजेता भएर जिल्ला स्तरको प्रतियोगिता कार्यक्रममा सहभागी हुनुहुनेछ र त्यसको लागि म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि धेरैजसो हाम्रो यो खेलकुद क्षेत्र भनेको विवादित रूपमा सञ्चालन भइराख्ने अवस्था चाहिँ हामीले भोग्दै आएका छौँ। यस्ता किसिमका विवादजन्य कुराहरूलाई हाम्रो खेलकुद सम्बन्धी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन निर्देशिका र विभिन्न यो व्यवस्था निर्देशक समितिका निर्णयहरू र निर्णयकर्ता रेफ्रीज्यूहरूको सम्पूर्ण समन्वय र सहकार्य गरेर चाहिँ यस्ता विवादलाई सहज रूपमा निरूपण गर्दै यो गरिमामयपूर्ण यो खेलकुद प्रतियोगिता, यो सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य सभ्य रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा एक दुई शब्द राख्न दिनुभएको।
अध्यक्षज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब उपरीक्षकज्यू, त्यस्तै गरी सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, त्यस्तै गरी प्रमुख अनुसन्धान अधिकृतज्यू, शिक्षा विकास तथा समन्वय इकाइ रुकुम पूर्वका इकाइ प्रमुखज्यू, त्यस्तै गरी सिस्ने गाउँपालिकाका शिक्षा विभाग तथा खेलकुद शाखाका शाखा अधिकृत आदरणीय मङ्गलसिंह बुढाज्यू, त्यस्तै गरी यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न पार्नको निम्ति विभिन्न तह र तब्काबाट पाल्नुहुने आदरणीय सम्पूर्ण अतिथिगणहरूमा म लुम्बिनी खेलकुद परिषद तथा जिल्ला खेलकुद विकास समिति रुकुम पूर्वको तर्फबाट सबै खेलाडीहरू, यो गरिमामय कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आगन्तुक अतिथिगण, खेलाडी, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रशिक्षक, प्रिय रेफ्री, सुरक्षाकर्मी, सम्पूर्ण निकायहरूमा म खेलकुद तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हाम्रो समयले असाध्यै समय घर्किसकेको छ, मैले धेरै कुरा राख्न चाहन्न। यो नेपाल सरकारले आयोजना गरेको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विशेष गरेर हामीले प्रत्येक वर्ष जसरी शैक्षिक सत्रको अन्त्यमा हामीले अन्तिम परीक्षा तय गर्छौँ, त्यस्तै गरी हामीले यो खेल क्षेत्रमा पनि प्रत्येक वर्षमा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्छौँ। यो राष्ट्रपति रनिङ सिल्ड वास्तवमा प्रतिभाहरूको खोजी गर्ने, प्रतिभाहरूको प्रस्फुटन गर्ने, देश विकासको निम्ति, देशलाई समुन्नत निर्माण गर्नको निम्ति यो प्रतिभाहरूलाई खोजी गर्ने क्रममा विभिन्न स्थानीय तहहरूमा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन कार्यक्रम गरिराखेका छौँ। हामीले यो राष्ट्रपति रनिङ सिल्ड भर्खर स्थानीय तहबाट सञ्चालन गर्छौँ, त्यसपछि जिल्लाको कार्यक्रम सञ्चालन गर्छौँ, त्यसपछि प्रदेश स्तरको हुँदै हामीले राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गर्छौँ। र हामीले विगतका वर्षहरूमा थुप्रै कार्यक्रम सञ्चालन गर्दै आयौँ। हामीले यो जिल्लाबाट, यो पालिकाबाट थुप्रै खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निभाएका छौँ। र हाम्रो यसको लगत्तै अब हामीले जिल्लाको कार्यक्रमहरू पनि जोड्नेछौँ, त्यसको लगत्तै हामीले प्रदेश स्तरको कार्यक्रममा पनि खेलाडीहरूलाई समावेश गराउने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम
भव्य र सभ्यसम्म हुनको निम्ति यो कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गरेर आउने प्रिय प्रशिक्षक सरहरू, खेलाडी भाइ बहिनीहरूले पनि यो खेलको नीति र विधि अन्तर्गत रहेर यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न पार्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र खेलको राष्ट्रिय र अन्तर्राष्ट्रिय नियमहरूलाई पालना गर्दै हामीले खेलको जगतलाई अग्र स्थानमा उठाउनको निम्ति सम्पूर्ण महानुभावहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ र यो कार्यक्रमबाट विजेता हासिल गरेर जिल्लामा सहभागी हुने खेलाडी भाइ बहिनीहरूलाई हामीले जिल्लाले भव्य रूपमा स्वागत गर्नेछौँ। त्यहाँ पनि प्रतिस्पर्धा बनाउनेछौँ। त्यसपछि हामीले प्रदेश स्तरसम्म विद्यार्थी भाइ बहिनीहरूलाई पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ भन्ने जानकारी गराउँदै यो कार्य सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य र सभ्य ढङ्गले सम्पन्न होस्। खेलाडीहरूका प्रतिभाहरू सबैमाझ असाध्यै सक्रियपूर्ण तरिकाले प्रस्फुटन हुन्। ती प्रस्फुटन भएका प्रतिभाहरू जिल्ला स्तर हुँदै प्रदेश स्तर हुँदै सङ्घसम्म राष्ट्रिय स्तरसम्म पुगुन् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा जिल्ला खेलकुद विकास समिति तथा लुम्बिनी खेलकुद परिषदलाई पनि निमन्त्रणा गरेर यहाँसम्म पुग्ने अवसर प्रदान गर्नुभएकोमा म यो सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता निर्देशक तथा व्यवस्थापक समिति सम्पूर्ण टिमलाई तथा पुथा उत्तरगंगा गाउँपालिकालाई म खेलकुदको हार्दिक न्यानो अभिवादन टक्र्याउँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय खेलकुद, जय राष्ट्रपति रनिङ सिल्ड।
माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यूहरू, सबै प्रधान अध्यापकज्यूहरू, विद्यालयलाई प्रतिनिधित्व गर्ने सर म्याडमहरू, खेलकुद शिक्षक साथीहरू, पत्रकार महासङ्घका प्रतिनिधि लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित यहाँ हुकाम मैकोट क्षेत्रका श्रद्धेय आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैमा म हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो जिल्लाको तुलनात्मक रूपले अलिक माथिपट्टि यो विशिष्ट संस्कार र संस्कृति भएको क्षेत्रमा यो गाउँपालिकाको रनिङ सिल्ड हामीले आयोजना गरिराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि यो एउटा खेल प्रतिभा देखाउने अवसरको रूपमा वर्षै साल हामीले यो कार्यक्रम गरिराखेकै छौँ। अघि साथीहरूले पनि भन्नुभयो, नेपाल सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा वर्षै साल देशैभरि विभिन्न ढङ्गले हामीले खेलकुदका यी कार्यक्रमहरू गरिराखेकै छौँ। त्यसकारण वर्षै साल हुने यी खेलकुदका कार्यक्रमहरूलाई हामीले विद्यार्थीहरूका विभिन्न प्रतिभाहरू पहिचान गर्ने, प्रस्फुटन गराउने र त्यसलाई सुदृढ गराउँदै अगाडि लैजाने फोरमको रूपमा यी खेलकुद कार्यक्रमहरूलाई अगाडि लैजान जरुरी छ। त्यही रूपमा स्थानीय सरकारले आफ्ना पालिकाहरूमा यी कार्यक्रमहरू आयोजना गर्ने गरिकन एउटा संरचनात्मक अवस्था लागू भइराखेको अवस्था छ। त्यही सन्दर्भमा यो पुथा उत्तरगङ्गा गाउँपालिकाले रुकुम पूर्व जिल्लाको सन्दर्भमा यो वर्षको पहिलो कार्यक्रम यहाँ आयोजना गरेको छ। म यो कार्यक्रमको सम्पूर्ण रूपमा सफलताको सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अहिले यो चिसो मौसममा स्वभावैले हामी यो हिमाली क्षेत्रमा छौँ, यो क्षेत्रमा जाडो बढी छ। यो बिचमा पनि हामीले तोकिएका कार्यक्रमहरूलाई सौहार्दपूर्ण रूपमा यहाँ सम्पन्न गर्नका लागि यहाँ सबै एकजुट भएका छौँ। विद्यार्थी भाइ बहिनीहरूले धैर्यतापूर्वक खेलकुदमा भाग लिनुहुनेछ। खेलकुद खेलाउनेहरूले शुद्ध रूपमा, विशुद्ध रूपमा, स्वस्थ रूपमा यो खेलकुदलाई अगाडि बढाउनुहुनेछ। हामीले यही अपेक्षा गरेका छौँ। यी कार्यक्रमहरूबाट फेरि नयाँ प्रतिभाहरू जन्मिन सकुन्, यो शुभेच्छा सधैँ रहिरहनेछ। म यसपटक पनि यो शुभेच्छा व्यक्त गर्न चाहन्छु र एउटा सानो अनुरोध के मात्रै राख्न चाहन्छु भने हामी सङ्घीय सरकारका प्रतिनिधिहरू, स्थानीय सरकार, राजनैतिक अगुवाहरू जो जहाँ छौँ, साझेदार निकायका साथीहरू सबैले शिक्षासँगै यो खेलकुद क्षेत्रको विकासको लागि पनि हामीले आफ्नो ठाउँबाट ध्यान दिन जरुरी छ। हिजोभन्दा आज यसलाई अलिकति अगाडि बढाउन जरुरी छ। यसका लागि लगानी थोरै हामीले थप्दै जान जरुरी छ र हाम्रा योजनाहरूमा पनि खेलकुदका कार्यक्रमहरूलाई हामीले समावेश गरेर अगाडि बढाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। समय छैन। यो अप्ठ्यारोको बिचबाट पनि जतिसुकै चुनौती हुन्छ त्यत्तिकै धेरै अवसर हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। जहाँ धेरै चुनौती छ, जहाँ धेरै समस्या छ, त्यहाँ समाधान पनि छ र हामीले गरेको समाधानको फल मिठो पनि हुन्छ। यही कुरा भन्दै यो खेलकुद कार्यक्रमको सम्पूर्ण रूपले सफलताको पुनः शुभकामना व्यक्त गर्दै निमन्त्रणाको लागि कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरो मन्तव्य पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
2082 को उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका शिक्षा शाखाका प्रमुखज्यू, त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका लुम्बिनी प्रदेशका सांसद माननीय दिलकुमारी बुढाज्यू, विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका पुथा उत्तरगङ्गा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जिल्ला सुरक्षा समितिका प्रमुखज्यूहरू, जिल्लाबाट आउनुहुने सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, विद्यालयबाट आउनुहुने सम्पूर्ण अभिभावक शिक्षकज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस खेलकुद कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट नमस्कार छ। आज हामी यो उद्घाटन सत्रमा छौँ र गाउँपालिकाले गाउँपालिका स्तरीय खेलकुद कार्यक्रम उद्घाटन गरेको छ र यसमा विभिन्न स्कुलबाट यहाँ सहभागिता जनाएर आउने भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, प्रहरू सम्पूर्णलाई म सर्वप्रथम त यो खेलको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेल भनेको अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भनेर पनि भनिसक्नु भएको छ। यो खेलकुदले खेलाडीहरूलाई अनुशासित रूपमा खेल्न, अरू टिमसँग जित्न पनि उत्प्रेरणा प्रदान गर्छ। एक आपसमा मिलेर बस्ने सामाजिक भावनाको पनि विकास गराउने हुँदाखेरि यस्ता खेलकुद कार्यक्रमहरू यो राष्ट्रपति रनिङ सिल मात्रै नभएर अन्य समयमा पनि खेलकुद कार्यक्रमहरू गऱ्यौँ भने विद्यार्थीहरूको स्वास्थ्यलाई हामीले राम्रोसँग अगाडि बढाउन सक्छौँ। र हामी अब फागुनको 21 गते निर्वाचन हुन गइरहेको छ। यही निर्वाचनको सन्दर्भमा हामी यो कार्यक्रममा पनि सहभागी भयौँ। त्यस्तै गरी हामीले पेल्मामा भएको मतदान केन्द्र, हुकाम, तक्सेरा, मैकोटसम्मका सम्पूर्ण मतदान केन्द्रहरू पनि हेर्दै यो कार्यक्रममा सहभागी हुन पायौँ। यस अर्थमा पनि हामीले यो कार्यक्रमलाई दुई हिसाबले हामीले आफ्नो काम सम्पन्न गरेका छौँ। र फेरि पनि म भन्न चाहन्छु, भाइ बहिनीहरूलाई यो खेलको शुभकामना व्यक्त गर्दै यस्ता खुल्ले खेलले विद्यार्थीहरूलाई अनुशासित बनाउने र आगामी दिनमा सामाजिक र आर्थिक रूपमा पनि खेलकुदले महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै भाइ बहिनीहरू यहाँबाट जिल्लामा जानुहुन्छ, जिल्लाबाट प्रदेशमा जानुहुन्छ, प्रदेशबाट राष्ट्रिय खेलाडी बन्न सक्नुहुन्छ, त्यस्तै गरी अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्नुहुन्छ र उहाँले अन्ततः आफ्नो आर्थिक र सामाजिक रूपमा पनि पहिचान बनाउने हुँदाखेरि यो खेललाई आगामी दिनमा पनि अगाडि बढाउनु हुन म अनुरोध गर्छु। र राष्ट्रपति रनिङ सिल भनेको वर्षै पछि हुने सरकारको कार्यक्रम पनि हो र यो बाहेकका खेलकुदहरू पनि हामीले आयोजना गर्न सक्यौँ भने अझ आगामी दिनमा थप विद्यार्थीलाई प्रोत्साहित गर्न सकिन्छ एक्स्ट्रा एक्टिभिटिजमा भन्दै जाडो पनि भएको छ, विद्यार्थीहरूलाई अत्यन्तै कठिन पनि भएको छ। त्यस कारणले गर्दा हाम्रो अझै वक्ताहरू पनि हुनुहुन्छ र यो कार्यक्रमको लागि शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
बुढा मगरज्यू, रुकुम पूर्वको जिल्ला प्रमुख अधिकारीज्यू र तीनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू, हाम्रा गाउँपालिकाका उपाध्यक्षज्यू, र जिल्लाबाट पाल्नुभएका कार्यालयका प्रमुखज्यूहरू र यहाँ मञ्चमा आसीन अतिथिज्यूहरू, जसरी यहाँ हाम्रो पुठाउदन गाउँपालिकाबाट यहाँ खास गरेर 8वटा मावि विद्यालयहरूबाट हाम्रो प्रसरहरू आउनुभएको छ। प्रसरहरू यहाँ विद्यार्थी भाइ बहिनीहरू, रेफ्री मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र यो 5 नम्बर वडाका भूकम्पका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यहाँहरूलाई जेठो नमस्कार गर्न चाहन्छु। र खास गरेर हामीले यो प्रत्येक वर्ष पुठाउदन गाउँपालिकाले एउटा राष्ट्रपति रनिङ सिल्ड हामीले सञ्चालन गर्दै आइराखेका छौँ। हामीले विगतमा पनि जसरी यो हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई को एउटा वृद्धि विकासको लागि, क्षमता विकासको लागि, खेलकुद क्षेत्रमा आफ्नो विकासको लागि हामीले निरन्तर गर्दै आइरहेका छौँ। र यो खेल सञ्चालन गर्ने सन्दर्भमा हामी पुठाउदन गाउँपालिकामा गत वर्षदेखि हामीले एउटा सौहार्दपूर्ण वातावरणमा हामीले सञ्चालन गर्दै आइराखेका छौँ। र यसमा आठवटै माविका खेलाडी भाइ बहिनीहरू, प्रसरहरू र त्यस पछाडि हाम्रो रेफरीको भूमिका निर्वाह गरिराख्नु भएको छ, आयोजकहरू, यसको सबैको चाहिँ एउटा जिम्मेवार पूर्वक सञ्चालन भइराखेको छ। र यसलाई हामीले गत वर्षदेखि पनि हामीले हेर्ने गरेका छौँ, एउटा शान्तपूर्ण वातावरणमा सञ्चालन भएको छ, त्यसरी नै गर्दै आएको छ। सायद मैले थाहा पाएकोदेखि म गाउँपालिका अध्यक्ष भएदेखि यस्तो खेलकुदहरूमा विवाद हुने र त्यस पछाडि चाहिँ कोही ठुसिने, कोही चाहिँ त्यस्तो खालको चाहिँ अहिलेसम्म भएको छैन। र अहिले यो सातौँ राष्ट्रपति रनिङ सिल्ड अहिले देउराली माविको यो प्राङ्गणमा अथवा यो प्राङ्गण अलिकति नयाँ छ, यसमा केही असहजताहरू, केही अप्ठ्याराहरू हुनसक्छ र यहाँहरूले यसलाई पनि मध्यनजर गरेर यहाँहरूले अनुशासित पूर्वक यहाँहरू सबैको चाहिँ अब एउटा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। अनुशासनका साथ यहाँहरू सक्रियतापूर्वक चाहिँ सहभागी हुनुहुनेछ र यसलाई निष्पक्ष तरिकाले सम्भवतः यो वर्ष पनि हामीले सम्पन्न गर्नेछौँ र यही शुभकामना पनि म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। र अर्कोतिर यहाँ जसरी हाम्रो पुठाउदन गाउँपालिकाले यहाँ हाम्रो लुम्बिनी प्रदेश सदस्य लगायत हाम्रो रुकुम पूर्वबाट हाम्रो जिल्ला प्रमुख अधिकारीज्यू सिडिओ साहब लगायत अन्य पाहुनाहरू पनि यहाँ पाल्नु भएको छ। यहाँ विभिन्न विद्यालयहरूबाट पनि यहाँ आउनुभएको छ र म गाउँपालिकाको तर्फबाट जति पनि हाम्रो निमन्त्रणालाई यहाँ स्वीकारेर आउनुभएको छ, यहाँ सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण यहाँ विद्यार्थी भाइ बहिनीहरू र हाम्रो खेलाडी मित्रहरू, यहाँ सुरक्षाकर्मी, पत्रकार, यहाँ सबैलाई पनि म गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो आफ्ना मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अध्यक्ष उपाध्यक्षज्यू र यसै गरी जिल्ला रुकुम पूर्व जिल्ला अधिकारीज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू र रुकुम पूर्व जिल्लाका प्रमुखज्यूहरू र पुथाउतरङ्गा गाउँपालिकाभित्र रहेका विभिन्न कार्यालयका प्रमुखज्यूहरू, यसै गरी विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुने सम्पूर्ण प्रधानाध्यापकज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा सर्वप्रथम त लुम्बिनी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चिसो चिसो यो मौसम सँगसँगै मेरो तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी सातौँ राष्ट्रपति रनिङ सिल्डमा हामी उपस्थित छौँ र उद्घाटनको क्रममा हामी यहाँ जुटिरहेका छौँ। र यो राष्ट्रपति सिल्ड भनेको के हो भन्ने कुरा तपाईँहरूले पनि बुझिसक्नु भएको छ र विभिन्न विद्यालयहरूबाट आफ्नो खेललाई प्रदर्शन गर्ने यो एउटा प्लेटफर्म हो। यसकारण चाहिँ यो खेललाई सानोतिनो खेल नसम्झेर तपाईँहरूले यो पनि महत्त्वपूर्ण खेल हो भनेर तपाईँ खेलाडी भाइ बहिनीहरूले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। र यो खेल भनेको स्वास्थ्यसँगै जोडेको पनि हो र यो खेललाई मात्रै महत्त्वपूर्ण नदिएर गुणस्तरीय शिक्षालाई पनि अगाडि बढाउनु पर्नेछ। यसकारण यो खेल सँगसँगै शिक्षालाई पनि अगाडि बढाउनको निम्ति पनि म अनुरोध गर्न चाहे। र यो खेल भनेको यो गाउँपालिकाभित्र मात्रै खेलिने खेल हो। यसबाट चाहिँ छनौट भएर जिल्ला स्तरीय हुँदै प्रदेश हुँदै केन्द्रसम्म जाने यो खेल हो। यसकारण चाहिँ खेलाडी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू आफ्नो खेललाई सही ढङ्गले आफूसँग भएको क्षमतालाई चाहिँ सही ढङ्गले तपाईँहरूले प्रतिस्पर्धा अथवा प्रस्तुतन गर्नुहुनेछ र त्यो खेलले अवश्य पनि प्रदेश हुँदै सङ्घमा तपाईँहरूले अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा तपाईँहरूको खेल प्रदर्शन गर्नुहुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले पनि आफ्नो विद्यालयका विद्यार्थी भाइ बहिनी अथवा खेलाडी भाइ बहिनीहरूलाई सही ढङ्गले खेल खेलाउनुहुनेछ, बिना विवादित रहित यो खेललाई चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। किनभने यो सँगसँगै मैले के भन्न चाहन्छु भने म यो क्षेत्रको अथवा यो जिल्लाको जनप्रतिनिधि भएको हैसियतले गर्दाखेरि सामान्य थोरै कुरा यो सामाजिक अथवा यो विकासका कुराहरू पनि यही अवसरमा म जोड्न चाहेँ। हामीले गएको वर्ष हामी यो क्षेत्रबाट प्रदेशमा 3 जना मान्य थियौँ र विडम्बना सरिता मान्यज्यूलाई हामीले गुमाउन पुग्यौँ। 3 जना मान्यज्यूहरूले हामी सल्लाह गरेर जुन नपुगेको वडाहरूमा गाडी नै ओपन नभएको वडाहरूलाई चाहिँ प्राथमिकतामा राखी हामीले त्यो नपुगेको वडाहरूमा हामी बजेट चाहिँ प्राथमिकता राखेका थियौँ। यसकारण चाहिँ मलाई खुसी लाग्छ, केमा लाग्छ भनेपछि अहिले कमसेकम नपुगेको वडाहरूमा ट्रेक ओपन त भइसकेको छ। अझै पनि हाम्रो कार्यकाल रहँदासम्म अझै पनि राम्रो गर्ने हाम्रो पहल कदमी रहनेछ। यो वर्ष दुई तिहाईको सरकारले त्यति भने जस्तो बजेटहरू पनि हामीले राख्न सकेका छैनौँ र हामीले हाम्रो शक्ति हाम्रो क्षमताले भ्याएसम्म यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको समृद्धिको निम्ति हाम्रो क्षमताले भ्याएसम्म पहल कदमी हामी गरि नै राखेका छौँ र हामी रहन्जेलसम्म अझै पनि हामी गरिरहने नै छौँ भन्ने तपाईँहरूसँग पनि यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र यो असाध्यै जाडो छ, यो जाडोको समयमा हामी खेलमा जुटिरहेका छौँ। आफ्नो स्वास्थ्यलाई पनि ख्याल राखेर यो खेल तपाईँहरूले सफल पार्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
पालिका स्तरीय सातौँ रनिङ सिल प्रतियोगिताका प्रमुख अतिथि, आजका प्रमुख अतिथि मान्य दिलु कुमारी बुढाज्यू, यस राष्ट्रपति रनिङ सिल उद्घाटन समारोहका विशिष्ट अतिथि हाम्रो गाउँपालिका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला शिक्षा समन्वय एकाइका प्रमुखज्यू, सिस्ने गाउँपालिका, भूमि गाउँपालिकाका शिक्षा शाखाका प्रमुखज्यूहरू र यहाँ लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्यज्यू लगायत ब्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू र सबै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, गाउँ शिक्षा समितिका सदस्यज्यूहरू र उपस्थित जनप्रतिनिधिज्यूहरू र यहाँहरू सबैलाई र यो खेलाडी मित्रहरू र खेलप्रेमी महानुभावहरूलाई हाम्रो यस सातौँ राष्ट्रपति रनिङ सिल खेलकुद सञ्चालन तथा व्यवस्थापन र निर्देशक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार जेरो। सर्वप्रथम यो राष्ट्रपति रनिङ सिल विधिवत ढङ्गले आज उद्घाटन भएको छ। यस विशेष परिस्थितिमा यस क्षणमा हाम्रो निमन्त्रणा स्वीकार गरेर विशिष्ट अतिथिहरूको यहाँ आगमन भएको थियो र यो प्रतियोगितालाई सम्पन्न गर्नको निम्ति सबै विद्यालय, 8वटा विद्यालय हाम्रो पुठाउतरण गाउँपालिकाका 8वटा माध्यमिक विद्यालयहरूको तर्फबाट पनि सबै खेलाडी मित्रहरू पनि यहाँ उपस्थित भई भव्य रूपले यहाँ चाहिँ सम्पन्न हुन गइरहेको छ। त्यस कारणले पनि यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो खेललाई, खेलकुद प्रतियोगितालाई एउटा सभ्य र भव्य बनाउनको निम्ति आउनुभएका विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र सबै विद्यालयलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै, समय निकै गइसकेको छ, त्यस कारणले धेरै भूमिका बाँड्न नचाहेर र यो रनिङ सिललाई अझ व्यवस्थित र मर्यादित ढङ्गले अगाडि बढाइदिनुको निम्ति पनि यहाँ हामी भर्खरै मात्रै हाम्रा खेलाडी मित्रहरू र राष्ट्रपति के अरे रनिङ सिल सञ्चालन गर्नुको निम्ति विभिन्न रेफ्रीज्यूहरूबाट पनि यहाँ एउटा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ र यहाँ यो कार्यक्रम सम्पन्न गर्नुको निम्ति, यो रनिङ सिल सञ्चालन गर्नुको निम्ति एउटा सञ्चालन समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक के अपिल गर्न चाहन्छु भन्दाखेरि यो खेल अवधिभित्र होइन, अवधिमा सबै विद्यालयबाट प्रतिनिधित्व गर्न आउने, प्रतिनिधित्व गरेर आउनुभएका सरहरू, म्याडमहरू र सबै खेलाडी मित्र महानुभाव भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ भर्खरै मात्रै यो खेल मैदान हामीले मर्मत गर्दा गर्दै पनि एउटा निश्चित समयको परिधिमा भित्र रहेर यो खेल मैदानलाई अलिक व्यवस्थित बनाउन सकिरहेका छैनौँ। तपाईँलाई थाहै छ, आज मात्रै पनि हामी बनाउँदैछौँ होइन, केही अभाव भएको छ। त्यस कारणले पनि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो खेलकुदलाई के अरे यो प्रतियोगितामा यो खेल मैदानले पार्ने असहजप्रति हामी चाहिँ के हो भन्दाखेरि हामी जिम्मेवारी, सबै जिम्मेवारी र हामी चाहिँ क्षमा चाहन्छौँ। त्यसलाई पनि के हो भन्दाखेरि असहजतालाई पनि सहजता रूपले तपाईँहरूले स्वीकार दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले म धेरै व्याख्या विश्लेषण भूमिका नबानिकन सबै फेरि पुनः सबै विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, सबै खेलाडी मित्र महानुभावहरूलाई यो खेललाई, यो राष्ट्रपति रनिङ सिललाई यो केवल एउटा देउराली माध्यमिक विद्यालय एउटा गाउँपालिकाको रनिङ सिल मात्र नभइकन हामी सबैको एउटा खेलकुदको एउटा खेलाडीहरूको आफ्नो प्रतिभा, आफ्नो क्षमता प्रस्तुत गर्ने एउटा थलोको रूपमा र एउटा विधिको रूपमा, अनुशासनको रूपमा यसलाई स्थापित गर्नुको निम्ति यहाँहरूलाई हार्दिक अपिल गर्दै र यहाँ सहभागी सबै खेलाडी विद्यालयहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः यो राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई समारोहलाई सम्पन्न गर्नुको निम्ति हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो उद्घाटन समारोह सातौँ राष्ट्रपति रनिङ सिल पुठाउतरण गाउँपालिकाको आयोजनामा सम्पन्न यो उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, जेरो नमस्कार।